Hello and good morning everyone, welcome to my new video है। अनि happy new year of 2025 पनि। यो न्यु इयरको अब बल्ल फर्स्ट भिडियो बन्दैछ मेरो। म यति बेला बिचमा 2-3 दिन अलि बिजी भएँ। अब मेरो डेली भ्लगमा चाहिँ के के हुन्छ भन्ने कुरा बिहान उठेदेखिको, अब यो ट्याक्क बिहान उठ्यो, यसरी एउटा कफी बनाउने पहिला सुरुको काम भनेको मेरो दाँत साँत माझेर फ्रेस भइसकेपछि एउटा कफी ट्याक्क बनाएर कफी खाने, अनि कफीबाट चाहिँ दिनको सुरुवात हुन्छ। अब यस्तो गरेर ट्याक्क लाएर कालो कफी सेट्ट खासी अनि दिनको सुरुवात भयो। बिग साइजको लार्ज कफी हानिदिएपछि स्ट्रङ कफी। यो 2-3 दिन चाहिँ म अलिकति बिजी भएर भिडियो अपलोड गर्न पाएको छैन। अब आजबाट चाहिँ फेरि कन्टिन्यू हुन्छ है त गाइजु। भिडियो हेरिदिनु भयो, माया गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब यतापट्टि फेरि यो मौसम आज अलिकति क्लियर छैन। यहाँ गाई सुकुटीसहित गाईले चाहिँ नि पानी पाक्दैछ। आज मौसम अलिकति कालो कालो छ। अझै यहाँ त राम्रोसँग गुड मर्निङ भएन, सनराइज भएन भनेपछि हामी बिहान अलिक छिटै उठिन्छ जे होस्। उता हिमाल अलिकति देख्नुभयो, ल हेर्नुहोस्, हिमाल पनि हिउँसिउँ छैन, काला पत्थर भएछ बिचरा। यस्तो वर्स्ट कन्डिसन चाहिँ हिमालको अहिलेसम्म मैले जन्मेर यत्रो भयो देखेको थिएन। ल हेर्नु त, अरूभन्दा नि माछापुच्छ्रे त झन् पुरै पीडित छ। ल हेर्नु, कहीँ छ त हिउँ यहाँ। यो माछापुच्छ्रेलाई यस्तो गाह्रो छ। अब यो हिउँमा, हिमालमा हिउँ सिउँ केही नि छैन। अब कहिले पर्ने हो, हिउँ परेपछि ट्याक्क राम्रो देख्ला। अझै बत्ती निभे छैन भनेपछि अझै उज्यालो भएको छैन। ट्याक्क अब एउटा ट्याक्क यत्रो कफी खायो, ट्याङ्ग पारेर त्यो कफी खासी अनि फेरि आफ्नो गन्तव्यतिर लाग्न पर्यो भनेको कामतिर। ट्याक्क कफी खाएर अब यसमा चाहिँ दुध लिन आइयो। अब गोठमा चाहिँ नि म 2-3 दिन किन बिजी भयो भन्दाखेरि गोठमा यहाँ गाई भैँसीहरू थिए, यिनलाई व्यवस्थापन गर्नु पर्यो। घाँस सास काट्दाखेरि अलिकति म त्यता बिजी भएको खास। फेरि यो हिजो बेलुकाबाट फेरि यहाँ गाई मात्रै छ, फेरि भैँसी आएनन्। यो साँढेहरू राति कता बास बस्यो, यहाँ यसरी जाल काटिएर उस गरिसक्यो। अब ट्याक्क लाएर यो गाईको केटी ए अँध्यारो भएर देखिएन, यसरी देखिन्छ कि यसको दुध दुहुने, यसको गोबर सोबर फाल्ने। अनि यहाँ चाहिँ गाई भैँसी थियो, बस्ने थियो। अब भैँसी हिजो बेलुका आनन्द। अनि धनियाँ साग बारी चाहिँ होस् यति मल जम्मा भइसक्यो, मल खात भयो। अनि यताबाट यो साग भयो, लसुन, यता नि लसुन, लसुन साग, उहाँ तल मुला, यिनीहरू मुलाहरू भयो। अब काम चाहिँ के हो भन्दाखेरि ट्याक्क गोबर फाल्ने अनि गाईको दुध निकाल्ने। को त्यो अँध्यारो भयो त नि, यसलाई देखियो। माली गाई।
यसको पुच्छर सुच्छर छैन, फेरि पुच्छर काट्दैछ क्या त्यो एउटा किराले। ल अब दुध सुध दुहेर हिँड्यो। अब फेरि यसलाई कुँडो दिन पऱ्यो। कुँडो पकाउनु पाक्दैछ घर, पाक्न त कुँडो सुँडो बनाएर यसलाई फेरि अहिले कुँडो दिन पऱ्यो अनि घाँस काट्नु पऱ्यो। यस्तै छ मेरो डेली रुटिन चाहिँ अहिले। यतापट्टि हाम्रा दुईवटा पाडा त आनन्, कसको भैँसीको ग्याङ रहेछ कि फेरि यहाँ। हो, हाम्रो भैँसी कता गयो त नि, दुईवटा त थियो। गाईहरू हिजो फेरि वनतिर बस बस्थिए। अब यस्तो छ है। ए तिमीहरू कसको भैँसी होस्? भन् ल हेर, हाई भन्दै। 1 2 3 4 अरू पनि थियो कता गयो। यस्तै छ गाउँको जिन्दगी। गाई भैँसीको पछि हिँड्ने, घाँस काट्ने, होस् माहौल चाहिँ बनेकै छ। यताबाट फेरि हाम्रो सनसेट गेस्ट हाउस च्याट्ट पारेर। यहाँबाट हिमाल पनि छ साइडमा ट्याक्क पारेर। Sunset guest house.
आज मौसमले किन यस्तो गर्यो? ड्रोन सटै साथी हो, ड्रोन सट। कुँडो सुँडो काटेर पिसेर काटेर कुँडो बनाउने हो। ओ my God, धुवा। आज चाहिँ अब गाईलाई पानी दिएर कहाँ जाने कुरो भयो अरे? पत्तै र सोत्तर काट्न। यसले लगभग लगभग 100 लिटर पानी चाहिँ चाहिन्छ यसलाई। ल हेर, केक काटिहाल्यो साथीले।
त्यो काट्न सिकाउनु।
यस्तै छ गाइज जिन्दगी। अनि हेर यहाँ चाहिँ अब घाँस राख्ने छाप्रो बनाउने आजको हाम्रो ड्युटी छ। फुलमतीले अब पानी खान्छी, पानी खाएर बस्छी।
फुलमतीको आज चौथो ड्युटी छैन।
फुलमती अलि माथि, यसलाई चेरप्प घाँस काटेर हालेपछि बस्छ। ल फुलमतीलाई घाँस
लाए फुलमती पानी। फुलमाया।
तनन्न खान्छी, कडा छिनी नि। यस्ता झाँटा पानी त सासैले तानिदिन्छन् कि। अब रेगुलर ड्युटी चाहिँ हाम्रो यस्तै छ। हिजो अस्ति अलि बिजी भयो, त्यही भएर भिडियो अपलोड गरिएन। आजबाट फेरि दनादन जान्छ इस्कुसको साथमा फेरि पुरै फुलमतीलाई।
मान्छेले इस्कुसको तरकारी कति उसार्छन्, हाम्रो गाईले खाइछ नि।
के गर्ने, भाग्यमानीको भुतै कमारा।
हाम्रो गाई भाग्यमान रहेछ नि, इसारा खाने।
ठिक छ कि यहाँ धनियाँमा फेरि भैँसी उफ्रिएर यस्तो हालत छ।
कहिले
अस्ति नै हुन्थ्यो, तातो भएन
नमस्ते धनिया।
आएर गोदेको।
सानो काम त
फुलमतीको पुच्छर चाहिँ छैन है गाइज, पुच्छर चाहिँ काटे।
पिछाडि माले माले।
ल अब यहाँबाट यता गएर यसमा अब घाँस राख्ने छाप्रो बनाउने। अब वनतिर गएर सोत्तर सोत्तर स्याउला स्याउला ल्याउने। घाँस त अस्ति हामीले 3 भारी लडाएका बेलुका ढिया आना ने भकाराका। अब अझै 2 दिनलाई सन्चो सुत्यो हुन्छ हामी,
बेलुका आयो भने भोलि चाहिँ दुख्नुपर्छ।
पर्दैन। कति खान्छन् र आधी भारी खाला,
त्यसले दिनभरि खानु पऱ्यो।
तँ खाएको छैन छ।
यो पनि हिँड्न लाग्छ।
ए यो पाखाको सोत्तर अब ट्याक्क काटेर लाने विचार भयो, टाढा गइएन गाइजो। श्याम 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 सोत्तर
मलाई झ्याउला थियो, ठिकै भइथ्यो नि।
के भयो रे
सरुन छन् अरे, खाना काट्न हुन्न अरे।
फेरि? ल रन्का उदे अब चुइँ चुइँ चुइँ।
मेरो खोडा हाँसी छ।
हाम्रो नि त्यस्तै छ धान काट्ने करम त्यस्तो। ल हेर्नुहोस् त गाइज हाम्रो हाँसी, यो हतियार हो हाम्रो यो। हो केटाले अब सुरु गर्यो। आज आकाश चाहिँ नि कडाइ छ है, आज चिसो चिसो मौसम छ। ट्युडिस। ल ल गाइज अहिले यहाँ काटेर भारीसारी पुरा आसी बल्ल हेरौँलाई। अब यो दुईवटा हात छ, चारवटा भन्दा दुईवटा हातले खिच्नु हुन्थ्यो।
दुईवटा हातले त काट्नु पऱ्यो अब है त गाइज। अहिले एकछिनमा ट्याक्क फेरि भेटिन्छ हामी। लु भरेमानको ठुल्ठुलो दुईवटा भारी काटियो, बोक्न पो क्यार्ने हो गाँठे कसरी हो, गाह्रो छ यार, सकिएला त। बोक्न पऱ्यो पहिला च्याप्प पारेर। चिसो चिसो हावा। ठुलो मोटो त यत्रो यत्रो मिठो हुन्छ। एउटै भारीमा एउटै रुखमा। गरमको भयो।
मेरो भए त गर्नु।
ल अब यति गरेर लसी घाँस हाल्ने छाप्रो चाहिँ बनाइन्छ है गाइज। अब हामीले ए यतापट्टि फेरि एउटा मुठो हिँड्दैछ लख्राक ल्याक ल्याख्राक ट्याक गर्दै।
म बुढो मान्छे हजुर, धेरै बोक्न सक्दिनँ।
ठिकै हो कि। अब यसलाई लर ट्याक्क छाप्रो बनाउने, के को भन्दा घाँस राख्ने छाप्रो दियालाई। गाह्रो भयो।
लो गाइज, अब आए यी पार्टीहरू। हिजो बेलुका बना बसे, आज चाहिँ आए, खोजेर ल्याइयो यसलाई। अब च्याप्पै यिनीहरूलाई बाँधेपछि भकारा घाँस काटेर राखेका छौँ। ओइ हेलो गर्दै, ओइ गोरी ल हिँड। यो भुन्टी, यो झुम्सी, भित्र फुलमाया, फेरि फुलमती। ओइ भित्र हिँड, भित्र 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 भित्र, हिँड हिँड भित्र हिँड, घाँस हाले हक्का हिँड त। ए दाइजा हेर त, यो आफ्नो आफ्नो भकारामा नबसेर उता जा त। त यता आइज। ल घाँस मिठो चाहियो गाइज। ए ए ल आइज आइज आइज, हिँड त भित्र भित्र भित्र, ल हिँड, ल हिँड त भित्र, तेरिका उता जा त तेरो ठाउँमा। ल यहाँलाई दाम्लोले टक्क बान्नु पऱ्यो है त गाइज। ल फेरि यता फुलमायाले गोबर अघि चाहिँ यस्तो फाल्नु पऱ्यो। ए छोरी यता अघि चाहिँ यसमा त यता ए यो उता जा त, के हो सडे। ल।
खा त्यही हो घाँस के खोजेको होला।
ल, मेरो डेली रुटिन यस्तै छ गाइज हो। यता फुलमती झुम्सी भयो, यो भुन्टी भयो। ल, आजको काम यो भयो, यो भयो, यो भयो, अब यो भयो। यिनीहरू ठाउँमा आइहाले। अब यसमा दुध दोसी ड्युटी लगभग लगभग खतम हुन्छ। ओके है त गाइज, भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक, मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब त भन्नै परेन। See you in the next video है त। फेरि भेटौँला अर्को भिडियोमा। Bye bye guys.